निका हुनान् कि। पर गाउँ देखिरहनु भयो हरिया। तपाईँको पुरै मलतिर ठिक्क खानामा आया हो या। तापट्टि पारि यत्रो बाटो काटबाट कच्ची रोडको। यी हेर काफल पाक्को पस्यान चतेका मने भयङ्कर तिनका। हेलो हेलो नमस्ते नमस्कार। ढोकिए धेक्या बिचरा सुदूरपश्चिम, मध्यपश्चिम, पूर्व पश्चिम, उत्तर दक्षिण जसले हेर्दुलाएर छ अनिता साउँद युट्युब च्यानल हेरिबाट बसेर यहाँ जम्मा दगडिनलाई झिक्कै झिक्कै स्वागत छ। आज म विशेष गरी गाउँतिर आएर गाउँतिर चाडा पिटिङ्गा कि क्या बासो लाएर आएन। आज खास भिडियो के छ भन्नु तमले मथबाट हाइलाइट देखेको थाहा पाइहाल्यो होइन। आज म कहाँ छु, के गर्नु लाएर, कसा अवस्थामा छु भनेपछि मेरो गाउँमा क्या पाइने त्यो देखाउने। विशेष गरी म आज मेरो मामा घर छु। मेरो मम्मीलाई थोडा तकलिफ भएर बोलेर आया हूँ, भेटघाटलाई हुन्छ बहुत वर्ष हो गया भनौँ। मेरो क्यामेरामा चाहिँ पप्पाले साथ दिइरहेछ, उसलाई झिक्क धन्यवाद दिन। अब भने आज हम आजका विशेष भिडियोतिर देख्या के छ कसो छ गाउँतिर काफल साफल कति पाके के मेरो गाउँ यसो छ हेर गाइज। आज पहिलोचोटि भ्लग बनाउनु लाग्यो म। क्युआर चल्दैन आयो भने समस्या त्यो रहेछ। विशेष गरी यो स्कुल छ यहाँ। यहाँ स्कुलको नाउँ के हो?
श्री राष्ट्रिय माध्यमिक विद्यालय
राष्ट्रिय माध्यमिक विद्यालय।
विद्यालय 12सम्म।
कतिसम्म छ यहाँ? 12सम्म कम्प्लिट हो अहिले? हो ल ल 12सम्म स्कुल छ भने यहाँ। मैले पल्ली बाह्र भ्लग बनाइबाट हाल्छु लाएर दगड्यो। मेरो आफ्नै च्यानलमा आउने हो, जो च्यानलमा તમે गीत सुनाउँछ। म घरतिर छु। हेर्दिया बिचरा म स्कुल अब देखाउनु। यहाँ चाहिँ यी मलाई भिडियो बनाउने बन चाहिँ यो यहाँ क्यामेरामा साथ दियो यो बोनले हो।
यो भान्सा कोठा
नमस्कार गर ढोक दियो अब
ढोक।
सरमा नानी मुना त। यो विशेष गरी चाहिँ स्कुल हो। कुन स्कुल रे हो? यहाँ स्कुलमा क्या मुला स्कुल, यहाँ स्कुल भर्ना गर्दा अहिले पौली मामाले मुला लिएको थियो। नानी म समथिङ 10 वर्ष पछि चाहिँ मामा घर आएको छु। हाँ भिडियो साथ नदिइरहे 10 वर्ष पछि आया हुँ म। यो स्कुल हो है। म ब्याक क्यामेरा गरेर देखाउन त मलाई बनाउनु लाग्यो। पुर्तिलाका एक दोकानदार बजेको थियो, कहाँ गयो च्याल? हाँ घुँडा घुँडा कपाल भैया यति आला नु हाले बुनी आला नु के हुन् आला नि त।
रिठा।
ए म त आला भन्दामा त
त्यहाँ यस्तै त हाली दोकान तुनले
ए किन हुन् त
तुन मरिहाल्ने काका बुढा मान्छे।
मर्या नि त नाथिन् त
तुन छोरो
बिचरा हौ। हम बटा बटा गाउँतिर छु। रमाइलो त रमाइलो हो, तर अलिकति मम्मी बिराम भएर नि त अहिले, तर गाउँ मस्त छ। ऊ म पारी जानु लाग्यो। कहाँ हो पारी? रोटो रोटो अब पारीमा ऊ त यो कच्ची रोड काटेछ पो। यो बाटो भटे रे हामी यो खोला भटे झन् लाग्यो। पारीमा झन् लाग्यो। पानी पड्डे पड्डे जसो हुन लारो छ आज।
पुरी उ सुन लाग्यो हरियो हरियो पुरी पुरी ओली
कहाँको धौलो सुन कि हरियो
हरियो ऊ मलबाट जानु हो।
त्यही कहाँ हो त? त्यही ठाउँ झन् लाग्यो। धुप छ घरतिर खत्तम हो त्यो। या खोला हामी यो खोला भटे परभटे जाने कहाँ त? पल्ली बार भ्लग हाल्नु लाग्यो दगडी म। क्या कि म पश्चिमतिरै पऱ्यो, तम पूर्वतिर पऱ्यो धेक्या बिचरा। विशेष गरी हाम्रो गौतेड भाषा दार्चुला भाषा कहिदिन्छ। म पारीमा पुगबाट देखाउनु तमलाई।
बाटो असोज छ त हेर्दै रह। लास्टै भिरालो बाटो यस्तो छ कि गाउँतिर त। यी यहाँ कच्ची सडक कच्ची रोड आएका छन्। तैपछि बिचरा यहाँ बन्नु लागेको रहेछ है। गाडी झन् अनि आइछ म नेपाल रोड सडक काट्यान तम धेकुदला पुरै घरमा जो भएछ। गाउँ भन्या गाउँ हो। ऊ त्यो पुरै घर देखिन लाग्छ नि पछाडि पम्मु तम्मु देखाउन पुरी पुरी घर देखिरह भयो। त घर पुरो पुरो गाजा सबै त्यो जग्गाहरू जम्मै बाजै छ। घर आधा छ पाखो आधा नै थिइन् त घर मान्छेले नै थिइन्। क्या कि अब सबै यसो हो कि नि त सहरतिर छिर्क्या विदेश गया घर जग्गा यहाँ नेपाल बाजाइरह्या। तसो गाउँमा मान्छे अब कम कम देखिनन् जहाँ ल। मलाई खतम हो गया यहाँ खुट्टा पीडा आयो। यसले त कहाँ काठा काठा हिँडाउनु छ फेरि यो पनि थियो भने चाहिँ मलाई क्यामेरामा साथ दिन लागेको हो। तर गाउँ भने गाउँ हो, दुर्गम छ हाम्रा गाउँ। यो पारो यति भयो छैन पारो ठाडो काठो पारे यहाँ ठाडो काठो देखिरहेछ। अब पारेबाट पनि भ्याइगयो म। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिए बिचरा। आपत्ति पऱ्यो मलाई। म अहिले कहाँ भुटिया पारी उडाना भुटिया यहाँ त म देखाउन म लुन्जे देखाउनु लाग्थेँ पारीबाट अझै नपुर्ने म पारे खोलामा भए पारी हिसाबबाट भ्याएँ पारी पारी भए खोलो गोत्नु अब। ए बाप्पा लिटाइ मुन्ना नाथि भेट्या त लै हो। तर कोला भन्दा दार्चुला बतडा दार्चुला ननी भाषा बहुत निक लागन्छ भन्दा। यो हाम्रो कच्ची रोड छ। यो सडक खनिन लाएर रहेछ। तैँले यहाँ घर जग्गा जम्मा बज्जा कोही कोही छन् गाउँमा त्यो बुढा खाडा मात्र अर्को सिना थिएन। तँलाई पख म अहिले देखाउनु हम कहाँबाट आयो भने पारीमा देखिन्न हो पार पारीमा उठ्यो पार उठ्यो तहाँ मुढ्यो पार खोला पार गऱ्यो भने ए कच्ची रोड भने यहाँ रोड पलीको बाटो थियो बाटो भत्काइयो भयो। तब अप्ठ्यारो भ्याउँला आज कथा छ पुग्नु म तँलाई देखाउँदा बाटोमा। रोड कच्ची छन् यहाँमा खराब छन्। पारि के त काफल टिप्दै लारेका अन्त काफल टिप्दैछन् है बच्चाहरू। मुलै माग्गो क्या दिर्यान। आज मैले पुरा हमर भाषामा भ्लग बनाएर हो क्या म गाउँतिर आएर हालतै देखाले न फेरि। यसलाई के त काफल पाक्रे अन्त हाला दिनलाई
यहीँ आफू के
हाम्रो गाउँतिर काफल पाक्रे नि लिया विचार गर। खाने भ्या बुढा या गेदा काफल ल्याउनु लारे नेरे हमरतिर काफल पाकिरहने हेर विचार नपत्याए। यसलाई फोकी के कहाँ भयो टोटे भयो तेरो काँचो ल काफल पाकेका छन्। काफल पाकको पछि आउनु विशेष गरी काफल खाने भए आए बाँकी यति हो। तर खतरा काफल बनाएर खान बाप्पा ल बाप्पालाई धन्यवाद छ। टिपु बाप्पा पाछा आउने हो काफल खाने हो। ठिक छ भयो यहाँ त्यो रमाइलो छ हुन्ने नु एक गीत याद त हट भएर गीत आउँछ। कता हिँडेको हो बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर केटो हेरेको हेरे भन्छ केटो हेरेको हेरे केटो हेरेको हेरे हाई गर्दैछ।
हाई।
विशेष सपोर्टर हो हम अझै जान्छ कति टाढा। यतै हिँडेको मैले छैन चिनेको तिमी को हो को हो कट्टा सट्टा फालिदिएर पेस्तोल किनिदिएको यसो छ। ए बतास त गाउँ भन्या गाउँ हो यार मलाई है। पर गाउँ देखिरहनु भयो हरिया तपाईँको पुरै मलतिर ठिक्क खानामा आया हो या। तापट्टि पारि यत्रो बाटो काठबाट कच्ची रोडको मेरो बुवा बुबा बिजा बिहा देखिरहेछ पाराले। अझै कहाँ पुग्दो हो?
अझै पारि उ धेकेको डाँडा परबाट या खतम छ हजुर गाउँको हालत। गाउँको हालत इसो इसी हिट्टु भनेपछि म हेर पनि मेरो त खुट्टा चड्की गया। तबिला हामी गाउँ गोर्खाली वीर हो यार। तलेर गाउँ भने गाउँ हो यार। तले डाँडा खोला आज हामी उपारमा देखिरह पारि पार पार तैको पलतिर पुग्गो अरे। कति टाढा उठी आयो यार। ढिलो हुने हो हतार हतारमा त बल्ल म गाउँमा छु है भन्ने जानकारी दिन लेखा मात्र भ्लग बनाउन लागेको। त अनिता साउँद युट्युब च्यानल हेर्दु लाग्छ भने क्रम्म घन्टी थिच्छु पडम्म पड्काएपछि लाइक दिइबाट गयो। मै घरमा हेर्दा त हुट लागेर है। कुर्था कुर्था सुरुवालमा खिचेको फोटो अनि कति दामी बरिलै त्यसो छ। हे सङ्घर्ष त के हो भन्ड्या इथै थाहा पाइयो। झिक्कै पछि भेट भएको छ गाउँघरमा आइयो। अर्का साल यो रोड म आउने बेला दोहोऱ्या पिच भयो देख्दु म, तर विकसित हुन रहेछ बहुत। पौली बाटाघाटै नाइ थिए, तर अहिले गाडी ट्र्याक्टर इधर उधर जो सजिलो रहेछ। पौलीका बहुत निको रहेछ। नेतालाई धन्यवाद भन्नु अझै धन्यवाद दिन म विकास भएपछि मात्र यो आयो बजेट कुप्ल्याक्क कुप्ल्याउने कुप्ल्याउनु त तल थोक्क भ्यालो मान्छे हिँड्दै सहज हो रहेछ। त्यहाँ काठा कसा छन् पार तम देख्दियो तल काठा हेरेर यहाँ खतरनाक खतरनाक। तल तल पनि चिउरा हुना नि ना त तोको छ। बस भिडियो हाल्नु पट्टि हो। म मेरा च्यानलमा हाल्ने बहुत हल्लिरहेछ मोबाइल। चढ गया बाबा बिहा देख्यो अब यो म कहाँ जानु हो? ओ मेरो बुवा देख्यो बुवा बिहा घर। तर म भिडियो नानो बनाएर हो। एना खुट्टा के भयो भने मेरो त खुन बादी खुट्टामा। पानी छेली कति हाम्रो पारी उडाना यहाँ यहाँ सिराडा हुने त ठिङ्ग यो सिराड हो रहेछ। यसो यसो दुर्गम ठाउँ छन् कि यहाँका मान्छे नुन तेल चामल ल्याउन कहाँ जानान् बजार? बल्लकोटा मड। ओ मेरो बुवा 4-5 घन्टा लाग्यो। यहाँबाट मेन रोडमा हाइवे रोडमा पुग्गैले कम्तीमा पनि 5 घन्टाको बाटो छ। हिट्टे मान्छे क्या छ हम चाहिँ सानो कि 2 दिन लाग्दैन। ताका मान्छे चामल बोकबाट इसा ठहर खानान्। तम आफू विचार गर।
हाम्रो नान्दै हवा उसो अगाडि पार टको घर लास्ट घर परबाट हो।
अँ पारे काठा पुऱ्याउने या ओइजू मेरो बुवा पढ
यो
भएर भाइ मान्छे कसो कसो दुर्गम ठाउँ र कहाँ थिए। सडक छैन, पानी छैन, बत्ती नै थिइन्। यसो बाटानमा हम कहाँ आयो हम पारि उहाँ भुटे परे पर पर कति परे खोला कत्रो नागबाट हामीलाई हिँड्यो कति घन्टा भयो? हामीलाई हिँड्यो कम्तीमा होला 1.5 घन्टा भयो। खुट्टालाई थाक गयो, म त रुन लाग्यो बोटिरह्यो हो यहाँ हाम्रो अर्थ तसो हो। नभए मर्छ गाइज, रुनाइ बोटिरह्यो गाइज हो कि नै छ। यिनलाई तिमीलाई भन्नान् क्या, तिमीलाई खास गरेर हाम्रोतिर ऐ म लोट्यो हो तल कन्निका खान खाने त ले गाउँतिर जडीबुटी हुनेहरू फल हुन् यति निका हुनान् कि। एहे जुन रुख ढाल्यो भयो कहाँ जान चढेमा।
फुल्यान मोबाइल उमा देखा हो न कोराल फुल्यान हेला म फट्टा हान्न कमन ढाड। यो समस्या हाम्रो यो भने हाम्रो अर्ग्यानिक हो। कति निको हो तल कोराल फुल्यान र पाइ गाल लाग्यो तर बहुत मिठो हुने रे टर्रा टर्रा हो रे यार। पुग्यो हौँ। कहाँ हेर्छ घर? कहाँ तलमा माथिबाट बाटो हुँदै म नदेखेँ नि त, म नयाँ हो। तर भनिदिएको भयो भाइ बहिनी गाडी लगाइदिएर या तिम्रो कहाँ हो? चिउरा हानेर यहाँ टन्न चिउरा चिउरीको चिल्लो पात सिरानी लाउनु दे। यी हेर कालगने फुल्यो बनमारा यसको जवाब हुन्छ भन्नेको बाहिर भर्ने खाने गाइज। चत्या मैले एउटा काफल पाक्को भएन यी हेर्न पत्या पारि यी हेर काफल पाक्को पस्यान चतेका मने भयङ्कर तिनका भयङ्कर काफल पाइरहने गाउँतिर। एली काफल टिप्दी हाँ ल thank you so much. काफल पाकेका खान् हाम्रो गाउँतिर जिज्या देखायो त्यो हो मुरुखा अरे यहाँ दोटे एक हात मोबाइल समाइरहेको अर्को हातले काफल खान लाग्यो। गाडी रोक्नु भने भयो बन्दी साह्रो भन्नेका काफल पाइरहन हाम्रोतिर कसम। तर म भत रुखो चढेँ हुँ डर लाग्दो लाग्यो यार। काफल को लारे भ्लग हेरेर बसिराख्नु भयो, झिक्कै झिक्कै धन्यवाद। अब चाहिँ हम लाइक कमेन्ट सेयर सब्सक्राइब नगरे भए गरिदिया। हेरेर म गाउँतिर छु, आज गाउँमा के के भयो कसो कसो भयो तिमीले हाइलाइट होटेललाई थाहा पायो, भिडियोलाई हेरिसक्या। नेक्स्ट भिडियो ल्याउने हो, तम माया गरिदिया। बहुत ही बहुत ही धन्यवाद। Thank you so much, झिक्कै धन्यवाद छ। च्यानल सब्सक्राइब गरिदिया, अझ नयाँ भिडियो ल्याएको कुरिया। हाँ ल धन्यवाद।